सचेत युवा समूहको पक्षबाट एउटा विशेष जानकारी गराउनको निम्ति हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छौँ। त्यो के भन्दा यो बिजनबारीदेखि लोधोमासम्म पुग्ने सडक अनि कैजलेदेखि मानेभञ्ज्याङतर्फ जाने जुन एउटा मूल सडक जसले सयौँ गाउँहरूलाई जोड्ने गर्थ्यो, जुन सडकहरूबाट दिनौँ सयौँ गाडीहरू चल्ने गर्थ्यो, उक्त सडकको धेरै वर्ष अगाडिदेखि जीर्ण अवस्था भइरहेको देख्दा हामीले सचेत युवा समूहको पक्षबाट, त्योभन्दा अगाडि बिजनबारी कृषि उत्पादक सङ्गठनको पक्षबाट बहुतपल्ट यो बाटोको जीर्णोद्धार हुनुपर्छ, यो बाटोलाई यथाशीघ्र निर्माण गरेको हुनुपर्छ भनेर विभिन्न माध्यम मार्फत हामीले आवाज उठाउँदै आयौँ, बोल्दै आयौँ। धेरै प्रयास हामीले गऱ्यौँ, चिठी चपेटा लेख्नेदेखि लिएर मिडिया मार्फत जानकारी गराउनेदेखि लिएर विभिन्न कामहरू हामीले गर्दै आइरहेको थियौँ। यस्तै कामहरू अन्य पनि विभिन्न पक्षबाट भयो होला, त्यसैको फलस्वरूप हुनुपर्छ यो बाटो दुईवटा प्रमुख दुईवटा बाटोको हामी यहाँ कुरा गर्न लागिरहेका छौँ। यो दुईवटा बाटो जो बनिने भएको छ, जसको स्वीकृति आइसकेको छ प्रधानमन्त्री ग्राम सडक योजना मार्फत, अनि त्यसै विषयलाई लिएर आज हामी हाम्रो पक्षबाट एउटा नागरिक समाज, सचेत युवा समूह यस क्षेत्रको सामाजिक, आर्थिक, राजनीतिक विषयवस्तुहरूमाथि हामीले यो क्षेत्रमा जुन विकासमूलक कामहरू हुन्छ ती सम्पूर्ण विषयवस्तुलाई लिएर हामी निगरानी राख्छौँ। यो तरिकाले काम गरिदिनुपर्छ तपाईँहरूले भनेर एउटा सचेत नागरिकको दायित्व निर्वाह गर्नको निम्ति हामीले यो सङ्गठन खोलेका हौँ र हाम्रो दायित्व बन्छ यो विषयवस्तुमाथि बोल्नु एउटा सचेत नागरिकको कर्तव्य हो भन्ने लागेको छ। अनि यसै विषयवस्तुमाथि हामीले आफ्नो अडान राख्नको निम्ति तपाईँहरू समक्ष उपस्थित भएका छौँ।
बिजनबारीदेखि लोधोमासम्मको बाटोले अनि कैजलेदेखि आरबोटेसम्मको बाटोले सम्पूर्ण कृषकहरूलाई फाइदा पुर्याउँदछ, किनभने यो यहाँनिर बस्ने सम्पूर्ण जनसाधारणको निम्ति यो जीवन रेखा हो। त्यसले गर्दाखेरि यो सरकारले यति ठुलो रकम अथवा करोडौँमा बनिन गइरहेको छ, सरकारद्वारा यो स्वीकृति भएर यो बाटो बनिन गइरहेको छ। यसकारण यसपल्ट चाहिँ सधैँ जस्तो त्यो टाल्टुले बाटो नबनाएर एकदमै मजबुत अनि सरकारको अथवा त्यो नियम अनुसार अथवा मापदण्ड अनुसार बाटो बनिएको हुनुपर्छ, किनभने यहाँनिर बारम्बार यहाँको जनसाधारणले दुःख पाइरहेका छन्। यहाँका कृषकहरूले भनेको जस्तो सब्जीको भाउहरू पाइरहेका छैनन् बाटोको अवस्थाको कारणले गर्दाखेरि। तर यसपल्ट प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत कार्य भइसकेको छ। यसर्थ हामी ठेकेदारहरूलाई बिन्ती पनि गर्न चाहन्छौँ, तपाईँहरूले एकदमै राम्रो अथवा गुणस्तरीय बाटो बनाएको हुनुपर्छ र यदि भोलिको दिनमा हाम्रो चित्त बुझ्दो नभएको खण्डमा हामी सम्पूर्ण कृषकहरूसँगै हामी अघि आउन बाध्य हुनेछौँ। अनि हामी मात्र नभएर सम्पूर्ण यो बाटोसँग जति पनि तपाईँहरू जडित हुनुहुन्छ अथवा बाटोसँग तपाईँहरूको सदैव समस्या भइरहन्छ, तपाईँहरू पनि अघि आउनुपर्छ। हामी तपाईँहरूको निम्ति अघि आउने हो, तर पछाडि तपाईँहरू पनि आएको हुनुपर्छ। र यदि बाटो राम्रो नभएको खण्डमा भोलिको दिनमा हामी सम्पूर्ण यहाँको जनसाधारण, कृषक अनि चालक सङ्गठन सम्पूर्ण हैन यहाँको सङ्घ संस्था सम्पूर्ण हामी अघि आएर यसको घोर विरोध हामी गर्नेछौँ। यो अगाडि तपाईँहरूलाई हामी जानकारी पनि गराउँदछौँ।
र विशेष गरेर है यसमा थप कुराहरू म के भन्न चाहन्छु भने जति पनि यस बाटो निर्माण कार्य सुरु भइसकेको छ र लगभग 14-15 वर्ष पश्चात एउटा यो जीवनरेखा कोरिन गइराखेको छ है, बनिन गइराखेको छ। अनि यस क्षेत्रका मानिसहरू लगायत जति पनि यस बाटोले भेट्दछ अनि प्रत्येक एउटा सचेत भइदिएर एकदमै असल प्रकारले निगरानी गरिदिनको लागि म यहाँबाट निवेदन गर्दछु। र विशेष गरेर जति पनि चालक हाम्रो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले धेरै समयदेखि नै यो बाटोको कारणले गर्दा धेरै असुविधाहरू भोग्नु भएको छ, त्यो अनुभव तपाईँहरूलाई थाहा छ। र यसले गर्दाखेरि म यहाँबाट निवेदन गर्न चाहन्छु कि जति पनि चालक दाजुभाइहरू हरेक दिन है आफ्नो गाडी चलाएर यो बाटोमा हिँड्नुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ कुन ठाउँमा काम कमजोर भएको छ, बाटो कस्तो बनिँदैछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी भएको हुन्छ। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा जहाँ चाहिँ काम कमजोरी हुन्छ, बाटो ठिकसँगले बनिएको छैन, एकदमै टाल्टुले मात्रै काम गरेर ठेकेदारहरूले यस्तो काम गर्दैछ भनेदेखि झट्टभन्दा झट्ट तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ कि भोलिको दिनमा गएर हामी तपाईँहरू समक्ष उभिएको हुन्छौँ अनि कहाँ कस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरालाई हामी ध्यान गरेको हुन्छौँ। र विशेष गरेर यसको साथमा कृषकहरूको पनि सागसब्जीको भाउ उचित मूल्य नपाएको कारण चाहिँ यही बाटोको कारणले गर्दा हो। र धेरै कृषकहरूलाई मात्र हामी देख्दाखेरि धेरै दुःख र कष्टमा कृषकहरूले खेतीपाती मेहनत परिश्रम गरिराखेको हुन्छन् है। अनि त्यसले गर्दाखेरि आज जति पनि कृषकहरूले भाउहरू ठिकसँगले नपाएको चाहिँ बाटो नै देखाएको हुन्छ हरेक बिजनेसम्यानहरूले। त्यसले गर्दाखेरि जति पनि कृषकहरू दाजुभाइहरू हुनुहुन्छ, समस्त यस बाटोलाई उपभोग गर्ने मानिसहरू तपाईँहरू हुनुहुन्छ, हामी एकमत भएर लडौँ, एकमत भएर हामी निगरानी गरौँ। यो बाटो एकदमै कमजोरी प्रकारले बनिएको हुनुहुँदैन। जति पनि झोडा नाला ड्रेनहरू असल प्रकारले बनिएको हुनुपर्छ। बाटोलाई हामी असल प्रकारले निर्माण गर्न हेतु हामी अघि बढौँ, कम्मर कसौँ। र जहाँ जहाँ तपाईँहरूको लोकल एरियाहरूमा काम हुँदै गर्दाखेरि हामी दिन प्रतिदिन निगरानी गर्न सक्दैनौँ, तर तपाईँहरूले देख्नुहुन्छ। अनि चाँडोभन्दा चाँडो तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रहरूमा काम कमजोरी भएको छ भनेदेखि तुरन्तै तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ र हामी तपाईँहरू समक्ष अघि उभिएको हुन्छौँ।